बनाएको थुतुना त्यो? यो थुतुना जोड्ने ठाउँ हो? यो थुतुनाको पोजिसनले नि जिन्दगी बिग्रिन्छ भन्ने थाहा छैन? गोरुलाई
तैँले म आफै गर्छु आफ्नो जग्गा भनेर भन्छस् भनेर पो बेच्छु भनेको त।
तेरो फेङ्गा कहाँ गयो? हेर त, यो बेला त रुखमा दुङदुङ्गै फल्न पनि सक्छ। छिटो हेर्न जा भनेको।
मेरो लागि त्यति चाहिँ गरिदिनु पर्यो पिनासी। दिमागमा चाहिँ रुमाल जस्तो मिलेको जग्गा भन्ने चाहिँ राख्नु पर्यो तपाईँले।
त्यो पनि हुन्छ, तर 10 लाख हुनु पर्यो गन्दा।
बाखफा एप प्रेजेन्ट्स गाँवै रमाइलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
के बनाएको थुतुना त्यो? यो थुतुना जोड्ने ठाउँ हो? यो थुतुनाको पोजिसनले नि जिन्दगी बिग्रिन्छ भन्ने थाहा छैन? मेरो सालीको थुतुनाको नजिक ल्याउने त्यसको थुतुना चाहिँ आज म बाँकी राख्छु। तैँले आजसम्म थुतुना नभएको मान्छे देखेको छैनस् होला कि? आज त आफैले आफैलाई देख्नेछस्। आर्लमै फेरि यहाँ त अर्कोले पो थुतुना जोड्दैछ त। यो तिमीहरूको थुतुना जोड्ने ठाउँ हो? तिमीहरूलाई आज पख, यहाँ युट्युबमा खिचेर नि मोबाइलबाट युट्युबमा हाल्छु।
ए दाइ, ए दाइ, के अरे यो? अर्काको व्यक्तिगत जीवन त यसरी खिच्न पाइँदैन त हौ।
दर्शकवृन्द यहाँ हेर्नुहोस्, यी दुईटा थुतुना जोडेर बसिरहेछ।
ए दाइ,
लु हेर्नुहोस् दर्शकवृन्द, यो सबैले देख्ने ठाउँमा थुतुना जोडेर बस्नेहरू यी अलग अहिले भाग्दैछन्, लाज शरम पचेर भाग्दैछन्। ल हेर्नुहोस्, लाज शरम घिन सबै पचेको जोडी यहाँ हेर्नुहोस्।
नखिच्नु भन्दैछु है म।
यसरी भिडियो नखिच्नुहोस् है, मेरो बुढाले थाहा पाउनु भयो भने बर्बाद हुन्छ।
मेरो पनि त बुढीले थाहा पायो भने बर्बाद हुन्छ नि।
सुन्नुभयो दर्शकवृन्द, यो अर्काको बुढा अर्काको बुढी रहेछ। यो लिगल भनेको त झन् इलिगल रहेछ। दर्शकवृन्द सुन्नुभयो आफ्नो कुरा कस्तो लाग्छ यो लाज पचेको जोडीहरूलाई? तल कमेन्टमा लेख्नुहोस्, सत्य सत्य कुरा लेख्नुहोस्, अनि च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। ल हेर्नुहोस् यिनीहरूको कुरा, ल हेर्नुहोस्,
नखिच्नु भनेको।
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ हेर्नुहोस्, एउटाले मान्छेको थुतुनासँग जोड्दा जोड्दै उसको थुतुना यहीँ जोत्यो।
आइया,
म अर्कोलाई फलो गर्दैछु, मलाई नछोड्नुहोस् है, हेरिरहनुहोस् दर्शकवृन्द।
कस्तो बुढो रहेछ। प्रेम गर्ने त कुनै वातावरणै छैन ल।
के हो पिनासीजी? ल मुखैभरि लिपस्टिक नै लिपस्टिक छ त। अनि के हालत बनाउनु भएको यो?
के हालत बनायो बनायो हौ मास्टर साहब। यतै छ हेर्नु न। अब के भन्ने भन्ने अब सरलाई, यो चाहिँ थोरै बोयफ्रेन्ड गर्लफ्रेन्डको एक्सिडेन्ट।
त्यो मुखभरिको लिपस्टिक पखालेर जानुहोस् है पिनासेजी, फेरि लाज हुन्छ नि।
हस् भइहाल्छ नि हौ सर।
पल्लाइस होइन, अघि त जाँदा त अनि मुखमा रातै लाली लाएर गएको थिइस् त, आधी उधी त छैन त।
लिपस्टिक? ए अनि त्यो मैले चटपटे र पानीपुरी खाएको थिएँ क्या, अनि कस्तो मिठो थियो त्यो, खाँदा खाँदै सायद कतै लाग्यो होला पुच्छु गयो होला।
अनि मिठो हुँदा लाली जम्मै सोरिस्, फेरि नखा है। अहिले कहाँ कहाँ हिँड्छस्, तेरो खुट्टा भचाउनु पर्ला।
तपाईँलाई कति भन्नु भिडियो नखिच्नु भनेर, मेरो घर बिग्रियो भने के गर्नुहुन्छ?
अर्काको पैसँग थुतुना जोडेपछि घर बिग्रिन्छ त नि। घर नबिगार्नलाई त आफ्नो पैसँग मात्रै जोड्नु पर्यो नि थुतुना।
मेरो थुतुनो जोसुकैसँग जोडु, तपाईँलाई के मतलब?
अझै अझै मुख लाग्छ। देख्नुभयो त दर्शकवृन्द, अझै मुख लाग्दैछ। जो चोर त्यसैको ठुलो स्वर। देख्नुभयो दर्शकवृन्द, यी यस्तै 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 विकृतिहरूले विसङ्गतिहरूले गर्दाखेरि हाम्रो समाज उधोगति लागेको। दर्शकवृन्द, म चाहिँ जहाँ जहाँ भेट्छु यस्तो विसङ्गति जहाँ जहाँ भेट्छु त्यहाँ त्यहाँ खिचेर म युट्युबमा हाल्छु। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो सत्य सत्य कुरा आफ्नो कमेन्टमा लेख्नुहोस्, तल कमेन्टमा लेख्नुहोस्, सेयर पनि गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सबै साथीलाई सेयर गरिदिएर संसारभरि सबै सबैकोमा पुर्याइदिनुहोस्।
यो भिडियो युट्युबमा हालिदियो भने त मेरो जिन्दगी नै बर्बाद हुन्छ। यो सबै डिलिट गरिदिन्छु। यी बुढाको फेसबुक लगइनै रहेछ, मलाई कम्ताको दुःख दिएको छ। मैले पनि जानेको छु, फेसबुकमा स्ट्याटस हालेर यस्तै दुःख दिन्छु।
मेरो घर ढुकेर बसिरहेछस् त हौ दर्शने।
ढुक्नै पर्ने अवस्था आयो नि त, अनि आरामै छस्?
के को आराम हुनु हौ? यहाँ ढाड चोराइरहेको छ के? एकचोटि हेर त के भएछ ढाडमा।
के भयो तँलाई? यता फर्की त।
हेरे
ढाडमा त जुत्ताको डाम छ त।
यो लभको चक्करमा परेपछि अनेक हुँदो रहेछ हौ।
लभको चक्करमा परेपछि अलि अलि ठक्कर त भइहाल्छ नि, तर यो चाहिँ अलिकति बढी नै भयो।
यसको हिसाब म राम्रोसँग पछि गर्छु के।
यसको हिसाब गरे गर, नगरे नगर, तर मेरो हिसाब चाहिँ मिलाइहाल्नु पर्यो। सागको पैसा लिन आएको म। हजुर बा।
कहाँ हो त? आज गुन्द्रुक र ढिँडो खानुपर्छ, आउँदाखेरि गुन्द्रुक लिएर आइज है त।
ए गुन्द्रुक ल्याउनु पर्ने भयो? भइहाल्छ नि बा, आउँदाखेरि म गुन्द्रुक लिएर आउँछु।
गुन्द्रुकै लानु पर्ने भयो कि क्या हौ?
लानु पर्ने हो त पिनासे।
त्यसो भए यसो गरौँ दर्शने, त्यो सागको हिसाब पनि एक गुन्द्रुकमा मिलाउँ हौ। हरियो लिएर आएको थिएँ, सुकुटी लान पाउने भइस् के?
गाउँै रमाइलो।
Bakhapa app download now.
गाउँै रमाइलो।
के बोल्छु के गर्छु थाहा हुँदैन, मलाई साह्रै तनाव भएको छ, सबैले शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला। होइन, यो बुढो मान्छेलाई के भएको छ?
ओहो दर्शनीजी, कताबाट के लिएर आउँदै हुनुहुन्छ?
गुन्द्रुक लिएर आएको नि सर, बाले आज ढिँडो र गुन्द्रुक खाने भनेका छन्।
एहे, यो गुन्द्रुक र ढेँडोको त नाम लिने बित्तिकै मेरो मुखै रसायो भने साह्रै मिठो हुन्छ नि है। खै अलिकति बाख्रा सुँघौँ त गुन्द्रुकको। आहा,
अमिलो छ सर।
सुन्नुहोस् न दर्शनीजी, अब कति अर्काको घरमा भाडा बस्नु के, बरु यसो एउटा जग्गाको टुक्रो किनेर आफै घर बनाऊ कि भन्ने पो सोचेँ हौ मैले त।
हो र सर?
यहाँ यसो सानो टुक्रो जग्गा बिक्रीमा होला त?
जग्गा कहिलेबाट खेलाडी भयो बा?
जहिलेबाट त अल्छे भइस् त्यहिलेबाट खेलाडी भएको।
मैले कुरो बुझिनँ नि बा।
के बुझ्थिस् त? बारी बाँझो भएर चौरी भइसक्यो, अब जाने त्यो चौरीमा गएर फुटबल खेल्ने हो। अर्थ केही काम आउला जस्तो छैन त्यो बारीको। तैँले केही उब्जनी गर्छस् त्यो जग्गामा भने गर, होइन भने त्यो जग्गा किन्ने मान्छे खोज।
छ नि सर, किन नहुनु, हाम्रै जग्गा पो बेच्नु पर्ने छ त। लु मेरो पछि पछि आइहाल्नु त।
आहा, कस्तो राम्रो भयो ल हेर्नु त। अब ढुङ्गा खोज्दा देउता मिले जस्तै पो भयो त यहाँ। मैले त जग्गा बेच्ने मान्छे चिनेरै जग्गा किन्ने कुरा पो उठाएको रहेछु त। ल जाउँ जाउँ हेरौँ त।
जाउँ सर जाउँ।
अनि तपाईँहरूको जग्गामा घर बनाएर बस्न मिल्ने खालको त छ नि?
घर बनाउने खालको छैन सर, महल बनाउने खालको छ।
ल ल ल, जाउँ जाउँ, रमाइलो हुनुहुन्छ तपाईँ पनि है।
जाउँ सर।
ओहो दाजु नमस्कार गरेँ है।
नमस्कार।
ल अहिले त ठिकै हुनुहुन्छ नि? ल है दाइ, शीघ्र स्वास्थ्य लाभको कामना छ।
आर्लमै होइन, मलाई के भएको छ र शीघ्र स्वास्थ्य लाभको कामना भनेको? मलाई केही त भएकै त छैन।
दाजु, जीवनमा तनाव कसलाई हुँदैन भन्नुहोस् त? जीवनमा तनाव समस्या भनेको त भइरहन्छ, यसलाई कसरी लिने भन्ने पो हो त। अब सामान्य रूपले लिनुभयो भने सामान्य हुन्छ, अब जटिल रूपले लिनुभयो भने त एन्जाइटी हुन्छ। त्यसैले दाजु राम्रो डक्टर कहाँ गएर चेकअप गराउनुहोस्।
होइन, मलाई के भएको छ र डाक्टरलाई चेक गर्ने? मेरो के चाहिँ बिग्रेको छ, मलाई के रोग छ र डाक्टरलाई देखाउनु?
दाइ दाइ दाइ, यो रोगको लक्षणै यही नै हो। बेला बेलामा झनक्क रिस उठ्ने, चिटचिट पसिना आउने, कोहीसँग बोल्न मन नलाग्ने, एकान्त ठाउँमा गएर बस्न मात्रै मन लाग्ने। दाजु मैले भनेको मान्नुहोस्, बेलामा उपचार गर्यो भने निको हुन सक्छ। निम्ति छ, डक्टर कहाँ गएर चेकअप गराउनुहोस् न, जानुहोस्।
म डाक्टर साक्टर जान्दिनँ कि, धेरै कुरा नगर, बुझ्दै परेन, म मास्टर भन्दिनँ, मुर्कीले बजाउँछु नि फुक्क डाक्टर। मलाई सम्झ।
उहाँको कुराले माइन्ड नगर्नु है सर, उहाँ के बोल्नुहुन्छ के गर्नुहुन्छ आफै थाहा पाउनुहुन्न। जाउँ सर।
हेर्नुहोस्, यस्तो रोगलाई राम्रोसँग हामीले हेरविचार गऱ्यौँ भने निको हुन सक्छ, होइन भने त यस्तो रोगले भोलि दुर्घटना पनि निम्त्याउन सक्छ।
हो नि सर, त्यसै त रिसा मान्छे, त्यो माथि झन् एन्जाइटी भए जस्तो छ, गाह्रो होला जस्तो भयो सर यिनलाई त।
धेरै पढेपछि मान्छेको दिमाग बिग्रिन्छ भन्थ्यो, साला मास्टरको दिमाग बिग्रेछ। मलाई पो शीघ्र स्वास्थ्य लाभको कामना अरे।
ओहो काका नमस्कार, शीघ्र स्वास्थ्य लाभको कामना छ है।
आर्लमै होइन, यो गाउँको सबै बाउल आयो क्या, तँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना छ।
हेत्तेरिका काका, मलाई चाहिँ के भएको छ र शीघ्र स्वास्थ्य लाभ?
अब हुन्छस् नि।
ए काका नहान्नु न, नहान्नु काका, तेरिका कुरा त सुन। तेरिका काका पख्नु न पख्नु, नहान्नु क्या काका।
भक्ला तँलाई एक दिन न एक दिन त भेट्छु नि, पानी मुनि गए पनि छोड्दिनँ म।
ओहो
काका गेट विल्सन है।
जग्गामा झार पलाएको छ, घरमा यहाँ माकुराले जालो लगाएको छ। छोरो अल्छी भएपछि चाहिँ सबै काम बिग्रिँदो रहेछ।
अब केही बिग्रिँदैन बा, सबै ठिक हुन्छ। जग्गा बेच्ने भनेको होइन, सरलाई जग्गा चाहिएको रहेछ, मैले त जग्गा किन्ने मान्छे लिएर पो आएँ त बा।
गोरुलाई
ए भयो भयो भयो
तैँले म आफै गर्छु आफ्नो जग्गा भनेर भन्छस् भनेर पो बेच्छु भनेको त।
भयो भयो भयो।
गधा,
हो अब बा हो, बाले गर्छन्, बाले के गर्छन् त भन्दा बोली फेर्ने काम गर्छन्। जग्गा त हिँड्यो त सर।
हे तेरिका दर्शनीजी, पहिले राम्रोसँग घर सल्लाह गर्नुपर्छ नि त। झन् कत्रो आश गरेर आएको थिएँ, तपाईँले त मलाई निराशै बनाउनु भयो। ल ल काका, नरिसाउनु। अब तपाईँले पनि छोरालाई प्रष्टसँग भन्नुपर्छ नि त।
मैले त्यो हिसाबले त्यसलाई जग्गा बेच्छु भनेकै होइन।
ल जस्तो सुकै हिसाबले भन्नुभए पनि अब नरिसाउनु, बरु अरू कसैको जग्गा होला त।
आन्ने सुन्नु न, भेनालाई त्यस्तो रोग लागेको रहेछ, मलाई थाहा नै भएन।
त च्याखुरीलाई कताबाट थाहा हुन्छ? म 3 रात बस्नेलाई त थाहा भएन। त्यो फेसबुक कि ठेसबुकको भित्तामा टालेपछि बल्ल थाहा भएको। ए बुढो मान्छे आइपुग्नु भइस्?
अनि आउँछु त, अनि कहाँ जान्छु नआएर?
लु मलाई क्षमा गर्दे है। कहिले झर्किने, कहिले झस्किने, कहिले कराउने गर्थ्यौ। त्यो त तिमीले गरेको होइन रहेछ नि त, तिमी भित्रको रोगले गरेको रहेछ। मैले बुझ्नै सकिनँ। लु क्षमा गर्दे है बुढो मान्छे।
भेना मलाई पनि माफ गरिदिनु ल, मलाई पनि थाहा नै भएन।
होइन आज के भइरहेछ यहाँ? यताको त्यही भन्छ, उताको त्यही भन्छ, होइन के भएछ मैले बुझेको छुइनँ के।
ओइ तेरो भेना कहाँ गयो? हेर त, यो बेला त रुखमा दुङदुङ्गै फल्न पनि सक्छ। छिटो हेर्न जा भनेको।
त्यही त आन्ने, फेरि यो एन्जाइटी डिप्रेसन भन्ने रोग त एकदमै डरलाग्दो, यसले त जे पनि गर्न सक्छ नानी।
लु जे पनि गरेर हुँदैन, छिटो हेर के पो।
यो रोगको लक्षणै यही नै हो। बेला बेलामा झनक्क रिस उठ्ने, चिटचिट पसिना आउने, कोहीसँग बोल्न मन नलाग्ने, एकान्त ठाउँमा गएर बस्न मात्रै मन लाग्ने। दाजु मैले भनेको मान्नुहोस्, बेलामा उपचार गर्यो भने निको हुन सक्छ।
ओहो काका नमस्कार, शीघ्र स्वास्थ्य लाभको कामना छ है।
ओहो काका गेट विल्सन है।
हौ बुढो मान्छे, जे हुनु नहुनु भइसक्यो त, किन पिर चिन्ता लिएर बसेको? रोगको अगाडि कसको के लाग्छ लु भन त?
कतिलाई सम्झाउनु कतिलाई सम्झाउनु, फेरि यसले पनि मलाई रोगी भन्यो। मलाई के भएको छ? मलाई के भयो? खै कहाँ के भएको छ? म रोगी होइन के? कतिलाई भन्नु?
रोगी होइन भने त्यो फेसबुकमा चाहिँ के लेख्या त?
के चाहिँ लेखेको छु मैले? के फेसबुकमा लेखेको छु? कहिलेदेखि मैले फेसबुक चलाएकै छुइनँ।
के लेख्यो लेखेन आफै हेर।
के चाहिँ लेखेको छ? म केही दिनदेखि के बोल्छु के गर्छु केही थाहा छैन।
मलाई साह्रै तनाव छ। सबैले शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनुहोला। मैले त यस्तो त लेखेको छैन त। ए, म बेहोस भएपछिको चार्तिकाला त यस्तो पो। किन सबैले शीघ्र स्वास्थ्य लाभको कामना भन्छ भनेको त कुरा त यस्तो पो रहेछ। ए साली नानी, यो पोस्ट हटाइदे त, अनि यहाँ त बर्बाद हुन्छु त। राम्रो हटाए गयो के फेरि हेर।
गाउँै रमाइलो।
Bakhapa app. Download now.
गाउँै रमाइलो।
नमस्ते गरे हौ सर,
नमस्कार नमस्कार पिनासीजी।
टाढै पुगेर आउनु भएको?
त्यहाँ तल जय काकाकोमा सानो काम थियो, त्यही भएर गएको थिएँ, तर कामै भएन हेर्नुहोस् न।
के काम बनेन हौ सरको?
मलाई एउटा सानो टुक्रो घडेरी चाहिएको थियो घर बनाउनको लागि, तर नबेच्ने पो भन्ने तिनीहरूले त।
ए घडेरी नै चाहिएको? त्यसो हो भने त मेरो पनि छ नि हौ सर, चार कुना मिलेको टक्क रुमाल जस्तो के लिनुहुन्छ त?
ल त्यही त खोज्दै हिँडिरहेको छु, लिइहाल्छु नि, एकचोटि हेरौँ न त जाउँ।
भइहाल्छ नि हौ सर, ल जाउँ के।
तपाईँ हिँड्नुहोस् न अगाडि अगाडि।
पैसा हाल्ने मान्छे अगाडि जाने हो के, जाउँ।
कस्तो कुरा गर्नुहुन्छ क्या पिनासीजी, अब तपाईँको जग्गा कहाँ हो, कुन ठाउँमा छ, मलाई के थाहा भन्नुहोस् त। अनि म अगाडि गएर के गर्नु, हिँड्नुहोस् न तपाईँ।
ए त्यो पनि हो है सर, ल फलो मी।
अब तपाईँलाई थाहा छँदैछ म मास्टरी पेसामा छु भन्ने कुरा, त्यसैले मेरो लागि घडेरी चाहिँ एकदम शान्त ठाउँमा प्राकृतिक रूपले पनि राम्रो हुनुपर्छ है।
तपाईँ चिन्तै नलिनु क्या सर, एकदम प्राकृतिक रूपमा शान्त आनन्द भएको ठाउँ है यही हो। हेर्नु त
कुन चाहिँ हो जग्गा?
जग्गा यही हो के,
यो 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 पुरै?
यो सबै
ए पिनासीजी, अनि यताबाट त खोलाको आवाज आइरहेछ त, त्यो खोला छ कि क्या?
खोलै त हो नि हौ सर। अनि हजुरले नि भन्नुभएको हो नि त, प्राकृतिक रूपमा भनेपछि त खोला नाला डाँडा पाखा यिनै त हो नि। ल हेर्नु त खोला, आहा सला ला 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 खाला ला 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 ला। ओ रुखमा पनि हेर्नु त चराहरू च्याउ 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 चिउ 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 चिउ। यो जतिको सुन्दर त अरू कहीँ हुनै सक्दैन नि हौ प्राकृतिक रूपमा।
यो खोलाको छेउमा चाहिँ जग्गा नलिउ होला हौ पिनासीजी। अब प्रकृति कहिलेकाहीँ बौलाइन् भने त के हुन्छ होला फेरि?
प्राकृतिक बौलानी भयो भने त सर सारसुर पारेर उयो तल पुऱ्याइदिन्छ नि हौ।
होइन पिनासीजी, तपाईँको जग्गा यही नै हो र भने? अघि त तपाईँले चार कुना मिलेको रुमाल जस्तै छ भन्दै हुनुहुन्थ्यो त।
अलिक पहिला रुमाल जस्तै थियो क्या सर, अहिले चाहिँ यो बाढी पहिरोले गर्दाखेरि गन्जी जस्तो भएको छ। खैर केही छैन, दोदर सोदर ल्याएर खाटखुट यताउता मिलाएपछि फेरि रुमालै जस्तो हुन्छ हौ।
होइन होइन पिनासीजी, यो डोजर सोजर ल्याएर यो रुमाल जस्तै बनाउने काम चाहिँ नगरौँ। मलाई चाहिँ साँच्चै रुमाल जस्तो चार कुना मिलेको जग्गा चाहिँ खोजिदिनुहोस् न।
त्यो पनि हुन्छ क्या सर, तर अलिकति समय लाग्छ हौ।
ठिकै छ पिनासीजी, बरु समय नै लागोस्, रुमाल चाहिँ रुमाल जस्तै खोजिदिनुहोस् कि। यो गन्जी सन्जी भन्दा रुमाल जस्तो मिलेको जग्गामा घर बनाउन सजिलो हुन्छ।
कतिसम्मको खोज्नु भएको हो सरले?
मलाई त्यही 20-25 लाखसम्मको।
त्यसो भए म गाउँतिर बुझिदिन्छु हौ।
मेरो लागि त्यति चाहिँ गरिदिनु पऱ्यो पिनासीले।
हस्,
दिमागमा चाहिँ रुमाल जस्तो मिलेको जग्गा भन्ने चाहिँ राख्नु पऱ्यो तपाईँले।
ए भइहाल्छ नि हौ सर। तनावमा हुनुहुन्छ जस्तो छ त हौ काकी।
आ त हौ पिनासे, पहिला पहिला जग्गा जमिनहरू धेरै भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। आजकल त जग्गा जमिन धेरै हुँदा पनि छेउ लाग्दो रहेछ, काम धेरै गर्नुपर्छ र।
त्यस्तो त बेच्नु के,
कसले लिन्छ र बेच्नु हौ कलेजो?
म मान्छे खोजिहाल्छु नि हौ कलेजो।
ए हो र? हौ बुढो मान्छे, बुढो मान्छे, ओ बुढो मान्छे कहाँ मरे हौ, बाहिर आउन।
के भो, किन कराएको? छेरपाटे लाग्यो भने त अप्ठ्यारो हुन्छ त, यति साह्रो किन कराएको?
धेरै नगर, पिनासेले जग्गा किन्ने मान्छे ल्याइदिन्छ रे।
अनि यसको कुरा पत्याएर पनि हुन्छ।
त्यति साह्रो पनि नभन्नु के, नपत्याउँदो खोलाले पनि पगाउँछ भन्ने थाहा छैन तपाईँलाई? बेच्नु पर्ने जग्गा कुन हो त्यो चाहिँ देखाउनु न हौ।
ल हेर, मैले बेच्ने भनेको जग्गा चाहिँ यही हो। ऊ माथि देखिस्, त्यहाँ पनि ठुल्ठुलो गाडी कुद्ने सडक, यहाँ तल पनि सडक, यो चाहिँ बिचको सेन्टरको जग्गा, अति उत्तम जग्गा। अझै भन्न, यो किन्नुलाई मान्छे कति आयो आयो, तर मैले अहिलेसम्म यो कोदो रोपेर यसो कहिलेकाहीँ तङ्बा खाने भनेर राखेको मात्रै, नत्र त यो त बिजनेसको लागि यो के अरे त्यो एकान्तमा बनाउँछ नि होटेल, के भन्छ अङ्ग्रेजीमा, ए रिसोर्ट, ओ त्यस्तो बनाउँछौँ भन्नेले कति माग्यो माग्यो, कतिचोटि माग्यो यो जग्गा। तर जे भए पनि भङ्गेरे हुँ कि यो गाउँमा मेरो पनि इज्जत छ भनेर आफूले यसो बेला बेला तौङ्बा खाने भनेर कोदो रोप्ने भनेर नदिएको। हेर त कोदो कति फलेको छ, चिन्ने मान्छेलाई त सुनको टुक्रा हो नि यो, अरूलाई चाहिँ नभन् कि तैँ आइस र मात्रै देखाएको हो।
त्यो त हो कि, तर तल पनि बाटो माथि पनि बाटो, यसको मापदण्ड बढ्दै गएपछि त यो जग्गा पछि मेरुदण्ड जस्तो हुने हो कि क्या हौ?
आर्लो आम्मै, होइन तेरो त अलिअलि बुद्धि छ कि भनेको त यहाँ त खपडीमा त छैन क्या तेरो गिदी। यो दण्ड सन्द मापदण्ड उदण्ड सबै छोडेर आएको। पहिला त्यो 15 फिटे थियो, पछि बढेर यो 35 फिटे भयो। यताको अर्कै थियो 16 फिटे मात्रै थियो, यो पनि 35 फिटे भयो। सबै दण्ड छोडेर उब्रेको हो यो। त्यसै त्यत्रो त्यत्रो व्यापारीहरूले आँखा लाउँछ, सुनको टुक्रा हो र त आँखा लाउँछ नि।
त्यो त बुझ्यो हौ मैले, तर यो जग्गाको मूल्य चाहिँ कति राख्नु भएको छ के?
यहाँ सुन, यो जग्गाको दाम यहाँ अहिले चलेको चाहिँ 15 लाख हो काठाको, तर मेरो हातमा नगद अहिले 10 लाख रुपियाँ दियो भने चाहिँ म छोडिदिन्छु। हजार हजारको नोट हुनु पर्यो 10 लाख,
अनि त्यो बिचमा 150 घुसेर आयो भने त केही फरक पर्दैन नि।
त्यो पनि हुन्छ, तर 10 लाख हुनु पर्यो गन्दा।
ए भनेपछि तपाईँको हातमा 10 लाख टक्राएपछि भयो होइन त?
पक्का यो भाङ्गेरेले बोल्यो बोल्यो।
ल उसो भए म मान्छे खोज्नेतिर लागेँ के।
आर्लमै होइन, निकै गातिलो मान्छे भेट्यो कि क्या हो यसले, कमिसन दरै भेट्ला जस्तो छ। 10 लाख भनिहाले, मेरो तङ्बा खाने यति राम्रो कोदो फल्ने बारी 10 लाखमा त कसरी किन्ने?
बाखपा एप एउटा सृजनात्मक कथा सुनाउने एप हो।
जसले तपाईँको समय र सृजनशीलतालाई इनाम दिने काम गर्छ।
कथाहरू हेर्नुहोस्, क्विज र च्यालेन्जेसहरू पुरा गर्नुहोस्, अङ्क कमाएर उपहार, अवसरहरू र इन एप मार्केट प्लेसबाट किनमेल गर्नुहोस्।
तपाईँ कथाकार हुनुहुन्छ, च्यालेन्जेसहरूमा भाग लिनुहोस् र आफ्नो कथाबाट आम्दानी गर्न थाल्नुहोस्।
अर्थपूर्ण कथाहरूमा डुब्नुहोस्,
सक्दो कमाउनुहोस्,
सृजना गर्नुहोस्, जोडिनुहोस् र बाखापासँगै अघि बढ्नुहोस्।
Bakhapa app. Download now.
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेरो हेरो लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।